माओवादी केन्द्रबाट के भनेदेखि आएका, त्यसपछि ओली गुटको लागि टाउको टेकेर लागि परेका व्यक्तिहरूलाई उहाँले के भने क्रेनले तानेर स्थायी समितिमा सदस्य के बनाउनु भयो। झलनाथ खनाल र माधव कुमार समूहसँग एकता गर्ने सम्भावनाको जो ढोका छ त्यो ढोका सधैँको लागि बन्द गरेको संकेत नै हिजोको के भनेदेखि बैठकले पनि गरेको पनि छ। अल्मल्याउनको लागि एकता विरोधी त यिनी हुन्, म त एकताको पक्षपाती नै हुँ भन्ने बाहिर के भने एउटा भ्रम सिर्जना गर्नको लागि माधव कुमार नेपालसँग वार्ताको उहाँले नाटक गर्नुभयो। यथार्थमा त के रहेछ ओलीको भने तपाईँले देख्नुहोस्, 77 साल वैशाखदेखि नै उहाँले पार्टी विभाजन गर्ने जुन रणनीति अवलम्बन बनाउनु भएको थियो नि, त्यहाँदेखिकै घटनाक्रमलाई जोडेर हेर्दाखेरि त उहाँ के भने माधव कुमार नेपालसँग वार्ता चाहिँ के भने त्यस्तो नाटक थियो जसले गर्दाखेरि के भने ओलीलाई हिजोको बैठकबाट झलनाथ माधव कुमार समूहका नेताहरूलाई सबैलाई स्थायी समितिबाट हटाउने, जिम्मेवारविहीन बनाउने र आफ्ना के भनेदेखि मान्छेलाई स्थायी समितिमा, आफ्ना पकेटका मान्छेलाई स्थायी समितिमा, आफ्ना गुटका मान्छेहरूलाई लाने योजनाको पुष्टि गर्नको लागि गरेको रहेछ भन्ने कुरो। ओलीले यो के भने प्रधानमन्त्री त कसलाई बाँड्नु भएन, पार्टीको अध्यक्ष पद उहाँले कसलाई बाँड्नु भएन, त्यो सबै बाँड्ने हो। त्यो आयोजक समिति त के भनेदेखि वैधता छैन, अवैधानिक छ। त्यो द्वन्द्वमा ओली त भयानक के भने बलियो हुँदै गएका छन्। झलनाथ खनाल र के भने माधव कुमार नेपालको समूह भने कमजोर छ भन्ने बाहिर जुन गएको छ नि, त्यो एकदम गलत कुरो। ठेकदारहरू भए, के विभिन्न क्षेत्रका के अरे माफियाहरू भए, जसलाई के भने आफ्नो के भनेदेखि आपराधिक धन्दा सञ्चालन गर्नको लागि राज्य सत्ताको के भनेदेखि संरक्षणको आवश्यकता पर्छ, त्यस्ता मान्छे गएका थिए। तेस्रो मान्छे भनेको चाहिँ अहिले ओलीलाई चाहिँ खुलेर अहिले इन्डो अमेरिकन भारतीय मेसिनरी र अमेरिकन मेसिनरीले ओलीलाई सहयोग गरिरहेको छ। ओलीको पक्षमा के लागेर हिँडेको देखिन्छ, किनभने ओली इन्डो वेस्टकै रणनीतिलाई, नेपाल गेम प्लानलाई लागू गरेर हिँडिरहेको अवस्था। प्रधानमन्त्री ओलीले खास गरेर के भने यो माओवादी केन्द्र थियो नि, माओवादी केन्द्रलाई अथवा प्रचण्डलाई कमजोर गर्नको लागि उनीहरूका दाहिने हात भन्ने अथवा प्रचण्डले द्वारा विशेष आशीर्वाद प्राप्त व्यक्तिहरूलाई के भनेदेखि उहाँले के भनेदेखि पदको लोभ देखाएर आफूतर्फ के भनेदेखि समावेश गर्नुभयो। आफूसँगै रहेका, आफूसँगै काम गरेका नेताहरू, सहकर्मी झलनाथ खनाल माधव कुमार नेपाल होइनन्। अनि एमाले निर्माण गर्ने अहिले के भनेदेखि ठुलो सङ्ख्यामा सङ्घर्षशील कार्यकर्ताहरू कोसँग साथमा छ? झलनाथ खनाल माधव कुमार नेपालकोमा छ, एमाले पिस्टेमका ती व्यक्तिलाई त उहाँले सहनु भएन र ढोकै बन्द गर्नुभयो भने अनि के भने माओवादी केन्द्रबाट गएका बादल लगायतका के भनेदेखि नेताहरूलाई त उहाँले विशेष स्थान दिनुपर्छ भन्ने, दिनुहुन्छ भन्ने कुरा त कुनै विश्वास गर्ने आधारै छैन। र जति बेला उनीहरूको उपयोगिता के भने सिद्धिन्छ त्यति बेला यिनीहरूलाई के भने घरको न घाटको पारेर फ्याँकिदिने हो। यिनीहरूलाई के भने ओलीजीले फ्याँक्दिएपछि माओवादी केन्द्रले पनि लिँदैन, अलग्गै पार्टी बनाउने पनि चाहेन। अनि उनीहरूको हैसियत के हुन्छ? धोबीको कुकुर घरका न घाटको जस्तो हुन्छ।
कुनै दिन बादलको त्यो स्थिति आउला?
त्यो स्थिति आउने सम्भावना छ। ओलीजीका मनोविज्ञानलाई, मानसिकतालाई हेर्दाखेरि त आगामी अधिवेशन मात्रै होइन, ओलीजी जहिलेसम्म बाँच्नुहुन्छ तहिलेसम्म उहाँले पार्टीको के भनेदेखि अध्यक्ष छोड्नुहुन्न, पार्टी सत्ता पनि छोड्नुहुन्न। त्यस्तै गरेर चुनावमा उहाँले लाभ प्राप्त गर्न सक्नुभयो, गठबन्धनबाट काहीँ मौका मिल्यो भने प्रधानमन्त्री पनि छोड्नु।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद।
हिजो मात्रै बालुवाटारमा नेकपा एमालेको दशौं महाधिवेशनको आयोजक समितिको बैठक बसियो। यो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अलिक बोल्ड खालेको निर्णय गर्नुभएको छ कि माधव कुमार र झलनाथ खनाल समूहका सम्पूर्ण नेताहरूलाई चाहिँ कुनै पनि काम दिनुभएको छैन, सम्पूर्ण पदबाट मुक्त गर्दै स्थायी कमिटी समितिमा चाहिँ अन्य व्यक्तिहरू र आफ्नो खास खास मान्छेहरूलाई चाहिँ उहाँले राख्नु भएको छ। अब के छ, नेकपा एमाले विभाजन हुने सङ्केत देखिएको अहिले के सङ्केत गर्छ?
अब यो अहिले के भने नेकपा एमाले भित्रको जुन विवाद छ त्यो विवाद दुईटा समूहको बीचमा के भने एउटा अन्तरसङ्घर्ष के भने चल्दै आएको छ। एकातर्फ प्रधानमन्त्री ओलीको समूह छ, अर्कोतर्फ के भने झलनाथ खनाल माधव कुमार नेपालको के भने समूह छ।
हो,
र यिनीहरू बीचको द्वन्द्व अलिकति विस्फोटक रूपमा सुरुवात भएको चाहिँ कहिले होदेखि भने जब सर्वोच्च अदालतले ऋषि कट्टेलको मुद्दामा जुन के निर्णय गर्यो, त्यो निर्णय के गर्यो भने नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर के भनेदेखि बनेको नेकपा जुन पार्टी थियो त्यो पार्टीलाई दुईटा पार्टीमा के भने विभाजित सर्वोच्च अदालतको फैसलाले के भने गरिदियो। गरिदिइसकेपछि अब झलनाथ खनाल र माधव कुमार नेपालहरूको एउटा के भने सोच के देखिन्थ्यो भने अब एमाले बिउजिसकेको हुनाले ओलीसँग, ओलीको समूहसँग, ओलीको गुटसँग अन्तरसङ्घर्ष गर्दै एमालेमै रहेर अगाडि बढ्ने भन्ने निर्णय झलनाथ खनाल माधव कुमार नेपाल समूहले पनि गरे। गरिसकेपछि उनीहरू जब एमाले जो एमाले बिउजाउने के भने बाटोमा अथवा त्यो के भनेदेखि प्रक्रियामा अगाडि बढिरहेको बेलामा प्रधानमन्त्री ओलीले गत फागुन 28 गते एउटा के भने बैठक गर्नुभयो। त्यो बैठक नै के गर्नु, आफ्नो गुटको मात्रै बैठक गर्नुभयो। त्यो गुटको बैठक गरेर केन्द्रीय समितिमा माओवादीबाट केन्द्रबाट के भनेदेखि ओलीको साथमा गएकालाई त्यहाँ राख्नुभयो। त्यसपछि नौौं अधिवेशनले निर्वाचित गरेका माधव कुमार नेपाल, झलनाथ खनाल समूहका मानिसहरूलाई के भनेदेखि जिम्मेवारीबाट पनि हटाउने के भने काम के भने भयो। त भइसकेपछि त्यसपछि अब करिब करिब त्यसको विरोधमा झलनाथ खनाल र माधव कुमार नेपालहरूले पनि गत के भने चैत 3-4 गते उनीहरूले राष्ट्रिय भेला गरे र अब अहिले उनीहरूले देशव्यापी रूपमा सङ्गठन पनि निर्माण गर्ने गरिरहेको स्थिति छ। फुटको त के भने पहिला यसको फुटको नै पहिलो सुरुवात र जग पहिलो कसले निर्माण गर्यो भने त्यो प्रधानमन्त्री ओलीकै निर्णयबाट के भने सुरुवात भयो। त्यो भनेको गत फागुन 28 गतेको जुन के भनेदेखि ओली गुटको निर्णयबाट मात्रै त्यो के भने सुरुवात के भनेदेखि भएको थियो। भएकोमा अब अहिले आइसकेपछि चाहिँ एउटा मानिसहरूसँग एउटा के भने भ्रम चाहिँ के रहेको थियो भने यो झगडा के भने गरिरहेका स्थिति छन्, विवाद के भने चलिरहेको छ। तर के भने ओली समूह र माधव कुमार नेपाल समूहको बिचमा, माधव कुमार नेपाल र झलनाथ समूहको बिचमा एकताको सम्भावना सकिसकेको छैन, फेरि पनि एकताको लागि के भनेदेखि प्रयास हुन सक्छ भन्ने किसिमको मानिसहरूको आकलन रहेको थियो। तर हिजो उहाँले 10औं अधिवेशन तयारी समितिको बैठकबाट 9औं अधिवेशनले निर्वाचन गरेका झलनाथ माधव कुमार समूहका स्थायी समितिका सदस्यहरूलाई सबैलाई के भने ओलीजीले हटाइदिनु भयो। त्यसको ठाउँमा माओवादी केन्द्रबाट के भनेदेखि आएका, त्यसपछि ओली गुटको लागि के भनेदेखि टाउको टेकेर लागि परेका व्यक्तिहरूलाई उहाँले के भने क्रेनले तानेर स्थायी समितिमा सदस्य के भने बनाउनु भयो। र यसले के देखाउँछ भने प्रधानमन्त्री ओलीले झलनाथ खनाल र माधव कुमार समूहसँग एकता गर्ने सम्भावनाको जो ढोका छ त्यो ढोका सधैँको लागि बन्द गरेको सङ्केत नै हिजोको के भनेदेखि बैठकले पनि गरेको पनि छ।
जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल लगातार 2 दिनसम्म एक होटेलमा भेटघाट गर्नुभयो र विभिन्न छलफलहरू भए। त्यो छलफलबाट एकता हुने सम्भावना असफल भइसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले यो कदम चाल्नु भएको हो भन्न सकिन्छ?
अब हेर्नुहोस्, केही समय यताका प्रधानमन्त्री ओलीका के भनेदेखि काम कारबाहीहरू, उहाँले गर्ने रणनीतिहरूका के भनेदेखि प्रवृत्ति के देखिन्छ भने बाहिर प्रचारबाजीको लागि मान्छेलाई भ्रम दिनको लागि एउटा कुरा गर्ने, तर त्यसको भित्री लक्ष्य भने के हुन्छ भने अर्कै लक्ष्य रहेको हुन्छ र भ्रम सिर्जना गर्ने, ढाँट्ने, छल्ने किसिमका यस्तो किसिमको रणनीति उहाँले अवलम्बन गर्नुभएको छ।
हजुर,
जस्तो उहाँले के गर्नु, संसद विघटन गर्नुभन्दा अगाडि संसद विघटन गर्ने तयारी त उहाँले 77 साल वैशाखमै तयारी गर्नुभएको थियो, तर त्यति बेला असफल हुनुभयो। अनि पछि के हो त भने यो पछिल्लो पटक जुन उहाँले संसद विघटन गर्नुभयो नि, संसद विघटन गर्नुभन्दा अगाडि उहाँले त्यो संसद विघटन गरेको कुरालाई औचित्यपूर्ण साबित गर्नको लागि के गर्नु भने मसँग के भनेदेखि नमिलेमा, मसँग विवाद गर्न आएमा म संसद पनि विघटन गरिदिन सक्छु भनेर विघटन गर्नुभन्दा अगाडि उहाँले के भने प्रचण्डलाई भेट्नुभयो, माधव कुमार नेपाललाई भेट्नुभयो नि त, भेट्नु भएन। तर के रहेछ त्यसको त भने त्यो बाहिर देखाउने, मैले त बाध्य भएर मैले संसद विघटन गरेको हुँ भन्ने देखाउनको लागि मात्रै उहाँले त्यो के कुरा गरेको रहेछ भने त्यति बेला पुष्टि भयो। अब अहिले पनि उहाँले के हो भने यो माधव कुमार नेपाल र झलनाथ खनाल र माधव कुमार समूहलाई अल्मल्याउनको लागि एकता विरोधी त यिनी हुन्, म त एकताको पक्षपाती नै हुँ भन्ने बाहिर के भने एउटा भ्रम सिर्जना गर्नको लागि माधव कुमार नेपालसँग वार्ताको उहाँले नाटक गर्नुभयो। यथार्थमा त के रहेछ ओलीको भने त तपाईँले देख्नुहोस्, 77 साल वैशाखदेखि नै उहाँले पार्टी विभाजन गर्ने जुन रणनीति अवलम्बन बनाउनु भएको थियो नि, त्यहाँदेखिकै घटनाक्रमलाई जोडेर हेर्दाखेरि त उहाँ के भने माधव कुमार नेपाल को वार्ता चाहिँ के भने त्यस्तो नाटक थियो जसले गर्दाखेरि के भने ओलीलाई हिजोको बैठकबाट झलनाथ माधव कुमार समूहका नेताहरूलाई सबैलाई स्थायी समितिबाट हटाउने, जिम्मेवारविहीन बनाउने र आफ्ना के भनेदेखि मान्छेलाई स्थायी समितिमा के भने आफ्ना पकेटका मान्छेलाई स्थायी समितिमा आफ्ना गुटका मान्छेहरूलाई लाने योजनाको पुष्टि गर्नको लागि गरेको रहेछ भन्ने कुरो चाहिँ हिजोको प्रधानमन्त्री ओलीले हतार हतार गरेको जुन के भनेदेखि 10औं अधिवेशन तयारी समितिको बैठकको निर्णयले के भने त्यो के भनेदेखि सङ्केत के भने गरेको छ।
तर संसद विघटनभन्दा अगाडि केपी शर्मा ओलीले माधव कुमार नेपाल, प्रचण्ड वा वामदेव गौतम तिनैजनालाई त प्रधानमन्त्रीको पद लोभ देखाएका थिए नि, अहिले पनि त्यस्तै केही लोभमा फसाउन खोजिरहेका थिए
होइन? यो त पछिल्लो यो यस्तै देखिन्छ भने यो माधव कुमार नेपालसँगको अहिले पछिल्लो उहाँको जो वार्ता छ त्यो वार्ता चाहिँ झलनाथ खनाल माधव कुमार नेपालको समूहलाई सँग मिल्ने भनेर उहाँको उद्देश्य रहेनछ भन्ने कुरो अहिले देखिन्छ। त्यो नियत होइन। त्यसको भित्री कुरा के हो भने खालि एउटा बहानाबाजी गर्ने, बाहिर एउटा के भ्रम सिर्जना गर्ने, आफू पार्टी एकताको पक्षमा रहेको, झलनाथ खनाल र माधव कुमार नेपालहरू एकताको विपक्षमा रहेको भन्ने किसिमको बाहिर के भने भ्रमपूर्ण सन्देश दिने, तर यथार्थमा के हो त भने एकता के भने नगर्ने भन्ने उद्देश्यको साथ गयो। त्यसकारण अर्को तपाईँले भन्नुभयो प्रधानमन्त्रीको जो लालीपप देखाउने कुरा हुन्छ नि, अब उहाँको यो चाहिँ प्रधानमन्त्री ओलीको कस्तो शैली देखिन्छ भने एउटा नेपाली उखान छ नि, माछो माछो भ्यागुतो, माछो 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 भनेर भनौँ के अरे मान्छेले माछो समात्न खोज्छ, भरे गेनदेखि भ्यागुतो के भने हातमा हालिदिने भने जस्तो ओलीले यो के भने प्रधानमन्त्री त कसलाई बाँड्नु भएन, पार्टीको अध्यक्ष पद उहाँले कसलाई बाँड्नु भएन, त्यो सबै बाँड्ने हो, तर के भने पार्टी सत्तालाई कुनै हालतमा पनि नछोड्ने, राज्य सत्ताको के भने लगाम पनि नछोड्ने, प्रधानमन्त्री हुन नछोड्ने र आफ्नो गुटलाई मात्रै के भनेदेखि संरक्षण गर्ने, स्थापित गर्ने, आफूसँग मतभेद राख्ने नेता कार्यकर्ता र आफ्नो समूह गुट विरोधीहरूलाई सबैलाई के भन्दा किनारा लाउने उहाँको निरन्तर के अरे त्यो रणनीति रहेको के देखिन्छ। यो प्रधान के अरे माधव कुमार नेपालसँग भेटघाटको कुरा, प्रधानमन्त्रीको के भने आश्वासनको कुरा, अब यसपछि अर्को अधिवेशनमा म अध्यक्ष बन्दिनँ, तपाईँहरू नै अध्यक्ष बन्ने हो भन्ने कुरा, यी सबै कुरा के भने एउटा भ्रमपूर्ण कुरा, जाली कुरा, झुक्क्याउने कुरा मात्रै हो जस्तो मलाई लाग्छ।
त्यसो भए माधव कुमार नेपाल र झलनाथ खनालको अब के रणनीति हुन सक्छ?
अब हिजो प्रधानमन्त्री ओलीले बालुवाटारमा जुन के बैठक गर्नुभयो 10औं महाधिवेशन तयारी समितिको भनेर, जबकि 10औं महाधिवेशन तयारी समिति भनेर उहाँले जुन बनाउनु भएको छ नि त्यो नै के भने अवैधानिक छ। किनभने उहाँले के गर्नु भन्यो भनेदेखि नौौँ अधिवेशनले निर्वाचित गरेका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई बोलाउँदै नबोलाई के भने जुन 10औं महाधिवेशन आयोजक जुन समिति उहाँले के भने बनाउनु भएको छ त्यो आयोजक समिति त के भनेदेखि वैधता छैन, अवैधानिक छ। त्यो स्थिति के भने उहाँको त्यो अवैधानिक के भनेदेखि त्यो के भनेदेखि भएको हुनाले अब उहाँले अहिले आएर के अरे जबरजस्ती रूपमा के भने त्यो हिजो के भने बैठक गर्नुभयो। बैठक गरिसकेपछि अब झलनाथ र माधव कुमार नेपालहरूको लागि पनि अब एउटा कुरा प्रश्न के भएको जस्तो लाग्छ भने अब ओलीसँग मिल्ने, समझदारी गर्ने, सँगै हिँड्न सक्ने सम्भावनाहरू अब सिद्धिएको छ र वैकल्पिक के भनेदेखि एमालेको त्यो ओली के भनेदेखिको विरुद्धमा एमाले भित्रैबाट समान्तर सङ्गठन निर्माण गर्नुदेखि बाहेक अर्को के विकल्प छैन र राजनीतिक रूपमा आफ्नो राजनीति बचाउनको लागि ओलीसँग अब वारपारको सङ्घर्ष गर्नुदेखि अर्को विकल्प छैन भन्ने कुरो माधव कुमार झलनाथ खनाल र माधव कुमार नेपाललाई हिजोको बैठकले यो के सन्देश गएको छ। र मलाई सम्भवतः लाग्छ के भने जस्तो भेटघाट गरेपछि माधव कुमार नेपालले पनि दिएको अभिव्यक्तिमा उहाँको के भने झुक्याउने कुरा मात्रै हो भन्ने किसिमको जुन अभिव्यक्ति के दिएको छ त्यसले पनि के गर्छ भने अब जुन के भनेदेखि झलनाथ खनाल माधव कुमार नेपालले गत चैत 4 र 5 गते जुन गरेको राष्ट्रिय भेलाबाट जुन बाटो तय गरेका छन् त्यही बाटोबाट अब के भने ओलीको विरुद्धमा समान्तर के भने कमिटीहरू बनाउने, ओलीसँग के भने वारपारको के भने लडाइँ गर्नुपर्ने बाटोतर्फ नै उनीहरू अगाडि बढ्ने प्रबल सम्भावना छ। अहिले सङ्केत पनि त्यही देखिन्छ।
तर यसले त सोझै माधव कुमार नेपाल र झलनाथ खनाललाई त घाटा लाग्ने देखियो नि त। उता माधव कुमार नेपाल समूहका थुप्रै नेताहरू उता ओलीतिर लागिसकेको देखिन्छ, धेरैजनाले उता छोड्दै उतातिर जाँदैछन्। अब के हुन्छ त, धेरैले छोडिसकेछ।
अब हेर्नुहोस्, यो कुरा चाहिँ अलिकति भ्रम छ मान्छेहरूलाई। अहिले प्रचारबाजी कस्तो छ भने ओली समूह र ओली गुट र झलनाथ माधव कुमार समूह गुटको बिचको जुन के द्वन्द्व छ नि, त्यो द्वन्द्वमा ओली चाहिँ भयानक के बलियो हुँदै गएका छन्। झलनाथ खनाल र के भने माधव कुमार नेपालको समूह भने कमजोर छ भन्ने बाहिर जुन गएको छ नि त्यो एकदम गलत कुरा। अब अहिले के देखिन्छ भन्नुहुन्छ भने झलनाथ खनाल र माधव कुमार नेपालको समूहमा लागेका के भने पूर्व एमालेहरूमा जो चाहिँ सिद्धान्त, विचार, आदर्श बोकेका पुराना परिपक्व नेता कार्यकर्ताहरू कहाँ सङ्गठित भएको देखिन्छ भने झलनाथ माधव कुमार नेपालको समूहमा सङ्गठित भएको देखिन्छ। र ओली समूहमा कस्ता मान्छे के सङ्गठित भएको देखिन्छ भने एउटा मान्छेहरू के भनेदेखि अपरिपक्व टाइपका, हुल्लडबाज टाइपका, जसलाई के भनेदेखि विचार, सिद्धान्त, आदर्श पनि थाहा छैन, उनीहरूले कम्युनिस्ट आन्दोलनको विषयमा उनलाई त्यत्रो गहिरो जानकारी पनि छैन। उनीहरू के हो त राज्य सत्ताको नजिक गइसकेपछि लिन खान पाइन्छ अथवा पद पाइन्छ, सम्पत्ति कमाउन पाइन्छ, अवसर पाइन्छ भनेर के भने जाने मान्छेको एउटा ठुलो के भने सङ्ख्या छ। अर्को भनेको के हो भनेदेखि जस्तो के भने ठेकदारहरू भए, के विभिन्न क्षेत्रका के भने माफियाहरू भए, जसलाई के भने आफ्नो के भनेदेखि आपराधिक धन्दा सञ्चालन गर्नको लागि राज्य सत्ताको के भनेदेखि संरक्षणको आवश्यकता पर्छ, त्यस्ता मान्छे गएका थिए। तेस्रो मान्छे भनेको चाहिँ अहिले ओलीलाई चाहिँ खुलेर अहिले इन्डो अमेरिकन भारतीय मेसनरी र अमेरिकन मेसनरीले ओलीलाई सहयोग गरिरहेको छ। जति पनि अहिले एमालेको छाताभित्र सङ्गठित रहेका लागेका भारतीय मेसनरीको नजिक रहेका व्यक्तिहरू अनि पश्चिमा मेसनरीको नजिक रहेका व्यक्तिहरू, ती व्यक्तिहरू चाहिँ के भइरहेको छ भने ती व्यक्तिहरू पनि अहिले केदेखि ओलीको पक्षमा के लागेर हिँडेको देखिन्छ। किनभने ओली इन्डो वेस्टकै रणनीतिलाई, नेपाल गेम प्लानलाई लागू गरेर हिँडिरहेको अवस्था। अब तपाईँले भन्नु यतातिर पलायन हुँदै गएका छन् नि त झलनाथ खनाल माधव कुमार नेपालमा। हिजो के थियो भने माधव कुमार नेपालको समूहले झलनाथ र माधव कुमार समूहले के गर्दैछ त्यसलाई अल्मल्याउने, त्यहाँको इन्फर्मेसन के भनेदेखि ओलीमा पुर्याउने अथवा ओलीलाई चलाइरहेका अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा पुर्याउने भनेर झलनाथ माधव कुमार समूहको आवरण लगाएर उनीहरू पनि बसिरहेको स्थिति छ। तर अब के देखियो त भने अहिले ओलीको राजनीति धेरै सङ्कटग्रस्त हुँदै गयो नि। सङ्कटग्रस्तै गइसकेपछि अब त्यो के भनेदेखि यिनीहरूलाई के भने जो इन्डो वेस्टले परिचालित गरेका मान्छे त के भने एमालेको आवरणमा छन्, त्यस्ता मान्छेहरूलाई पनि हिजो यतातिर झलनाथ खनाल माधव कुमार नेपालको समूहभित्र खटाइएका व्यक्ति थिए। अब तिनीहरूलाई जिम्मेवारी अहिले फेरि कतातिर सारिएको छ। ओली कमजोर भइसक्यो, ओलीलाई के भने बलियो बनाउनलाई त्यति छ। एक किसिमले त्यो किसिमका इन्डो वेस्टद्वारा परिचालित मान्छे, संरक्षित मान्छे एकातिर ओली के भने झलनाथ खनाल माधव कुमार नेपालबाट पलायन भएका छन्। अर्को चाहिँ के छ भने सिङ्गो एमालेभित्र एउटा प्रवृत्ति छ। त्यो प्रवृत्ति के हो भने उनीहरूलाई सिद्धान्त पनि मतलब छैन, आदर्श पनि मतलब छैन। उनीहरू भनेको के हो भने सत्ताभन्दा बाहिर बस्न नसक्ने, सत्ताको नजिक गएर यस आराम गर्ने, सम्पत्ति कमाउने अनि पदमा बस्ने जो प्रवृत्ति छ त्यस्ता मान्छेले नै अहिले के देखाएको छ भने अब झट्ट के भने झलनाथ खनाल माधव कुमार नेपालको समूह लाग्दाखेरि केही समय सङ्घर्ष गर्नुपर्छ, तत्काल के भने आफ्ना अवसरहरू के भने पुरा हुन सक्दैन। अब अहिले ओलीसँग गयो भने त ओलीसँग सत्ता छ, त्यस कारण ओलीसँग जाने जो हात सो सात गएर केही लाभ लिइहाल्ने भन्ने प्रवृत्तिका मान्छेहरू पनि फर्किएका छन्। तर जो मान्छे चाहिँ एमालेमा सिद्धान्तको कारणले, विचारको कारणले, आदर्शको कारणले जो मान्छे के भनेदेखि झलनाथ खनाल र माधव कुमार नेपाल समूहलाई आएछ, उनीहरू भने विचलित के भएको छैन।
अब हिजोको बैठकले ओलीले माओवादी केन्द्र छोडेर आएका बादल लगायतका थुप्रै नेताहरूलाई चाहिँ स्थायी कमिटीको स्थायी समितिमा त्यहाँ राखिएको छ। यो विशेष महत्त्व दिनुको कारण के देख्नुहुन्छ तपाईँले माओवादीका नेताहरूलाई चाहिँ?
अब यस्तो भयो के हो भने जब प्रधानमन्त्री के भनेदेखि ओलीले संसद विघटन गरिसकेपछि र पार्टी विभाजन गत के भने फागुन 28 गतेको बैठकले पार्टी के भनेदेखि विभाजन गरेर एमाले ओली गुट खडा गर्ने गरिसकेपछि त्यति बेला चाहिँ प्रधानमन्त्री ओलीले खास गरेर के भने यो माओवादी केन्द्र थियो नि, माओवादी केन्द्रलाई अथवा प्रचण्डलाई कमजोर गर्नको लागि उनीहरूका दाहिने हात भन्ने अथवा प्रचण्डले द्वारा विशेष आशीर्वाद प्राप्त व्यक्तिहरूलाई के भनेदेखि उहाँले के भनेदेखि पदको लोभ देखाएर आफूतर्फ के भनेदेखि उहाँले के लाग्नु समावेश गर्नुभयो। त्यसमध्येको देख्नुहुन्छ प्रचण्डले नै गृहमन्त्री बनाएका, माओवादी केन्द्रकै कोटाबाट गृहमन्त्री भएका रामबहादुर थापा बादल कहाँ बसे त? प्रचण्डलाई छोडेर के भनेदेखि ओलीको साथमा बसे। अहिले उनलाई के दिएको छ? स्थायी समितिको जिम्मेवारी दिएको छ। त्यस्तै गरेर के भने टोपबहादुर रायमाझी, मणि के भनेदेखि थापा लगायतलाई उहाँले स्थायी समितिको जिम्मेवारी उहाँले के दिनुभयो। अब यसको मतलब के हो त? यो पनि प्रश्न उठेको छ नि त। अब ओलीजीले माओवादीबाट गएकाहरूलाई विशेष के भनेदेखि स्थान दिएको, विशेष सम्मान गरेको, भावी राजनीतिमा पनि उनीहरूलाई के भनेदेखि संरक्षण गर्दै जाने यो के सङ्केत हो भन्ने कुरो नि त उठेको छ। यहीँ त अहिले बादल लगायतका माओवादी केन्द्रबाट ओलीवादी भएकाहरूलाई त्यो भ्रम पनि छ, तर त्यो वास्तविक होइन। ओलीजीले आफूसँगै रहेका, आफूसँगै काम गरेका नेताहरू, सहकर्मी झलनाथ खनाल माधव कुमार नेपाल होइनन्। अनि एमाले निर्माण गर्ने अहिले के भनेदेखि ठुलो सङ्ख्यामा सङ्घर्षशील कार्यकर्ताहरू कोसँग साथमा छ? झलनाथ खनाल माधव कुमार नेपालकोमा छ, एमाले पृष्ठभूमिका। ती व्यक्तिलाई त उहाँले सहनु भएन र ढोकै बन्द गर्नुभयो भने अनि के भने माओवादी केन्द्रबाट गएका बादल लगायतका के भनेदेखि नेताहरूलाई त उहाँले विशेष स्थान दिनुपर्छ भन्ने, दिनुहुन्छ भन्ने कुरा त कुनै विश्वास गर्ने आधारै छैन। त्यो भनेको के भने अहिले प्रयोग गर्ने हो, अहिले दुरुपयोग गर्ने हो। र जति बेला उनीहरूको उपयोगिता के भने सिद्धिन्छ त्यति बेला यिनीहरूलाई के भने घरको न घाटको पारेर फ्याँकिदिने हो। जुन अवस्थामा के हुन्छ भने त्यति बेला ओलीजीले भने अनुसारको, निर्देशन गरे अनुसारको चलेनन् भने त यिनीहरूलाई के भने ओलीजीले फ्याँक्दिएपछि माओवादी केन्द्रले पनि लिँदैन, अलग्गै पार्टी बनाउने पनि चाहेन। अनि उनीहरूको हैसियत के हुन्छ? धोबीको कुकुर घरका न घाटको जस्तो हुन्छ।
कुनै दिन बादलको त्यो स्थिति आउला?
त्यो स्थिति आउने सम्भावना छ। त्यो के भने ओलीजीले धेरै लामो कि त उहाँले पुरै के भने आफ्नो के भनेदेखि विचार भयो अथवा के भने आफ्ना सोचहरू भयो सबैलाई के भने परित्याग गरेर एउटा के भने कठपुतली जस्तो ओलीको कठपुतली बन्न तयार हुनु पर्यो। त्यो हुँदा त केही दिन केसम्म भारी बोकाएर हिँड्नु होला माओवादीका अहिले गएका के भने रामबहादुर थापा बादल लगायतका नेताहरूलाई। तर अलिकति उनीहरूले के भने डिबेट गर्न के भने सुरुवात गरे, केही आफ्नो तर्कहरू राख्न थाले भने त उनीहरूलाई त के भने धोबीको कुकुर घरका न घाटका बनाउने हो। त्यसकारण उनीहरूलाई के भने विशेष संरक्षण दिने भन्ने कुरो होइन।
हिजोको दिनसम्म वामदेव गौतमले होइन पार्टी एकता गरेर अगाडि बढ्नुपर्छ भनेर, पार्टी जोगाउनतर्फ लाग्नुपर्छ भनेर लागिरहेका थिए। तर अस्ति बेलुकी मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको सँग डिनर गरिएको फोटो बाहिरियो र हिजो मात्रै वामदेव गौतमलाई चाहिँ स्थायी समितिमा जिम्मेवारी दिएको छ। अब के माधव कुमार वामदेव गौतम चाहिँ केपी शर्मा ओलीतिर गएका हुन्?
अब पहिलो कुरो त हेर्नुहोस् के भने वामदेव गौतमको चरित्र प्रवृत्तिको हामीले मूल्याङ्कन गरेर मात्रै वामदेव गौतम अहिले के भने जुन ओली ओलीले हिजो गरेको बैठकबाट स्थायी समितिको सदस्य बनाउनु भयो नि, उहाँको मन्जुरी बिना त के अरे उहाँको मन्जुरी दिएर नै त्यही राखेको होला नि त, त्यसै त राखेको होइन होला। अहिलेसम्म त्यो राखेकोमा के भनेदेखि वामदेव गौतमले कुनै विरोध त गरेको छैन। त्यो के भने जुन यिनीहरूको डिनर भयो त्यो डिनरमै यिनीहरूको सहमति गरेर राखेको भनेको हुनसक्छ। अब त्यहाँ दुईवटा कुराहरू हुन्छ। फेरि वामदेवको सम्बन्धमा एउटा कुरा हौँ, वामदेव के भने अलिकति अस्थिर स्वभावको मान्छे हो। ऊ राजनीतिमा दूरगामी सोचेर हिँड्ने के मान्छे होइन। तपाईँले देख्नुहुन्छ महाकाली सन्धिमा एमाले भित्र ठुलो विवाद भयो। एकातिर माधव कुमार नेपाल र ओली रहेका थिए, महाकाली सन्धि पास गर्नुपर्छ भनेर। त्यसको विरोधमा को थियो? वामदेव गौतम लगायतका नेताहरू पनि थिए। र त्यही कुरालाई लिएर तत्कालीन नेकपा एमाले के विभाजनबाट के भयो, माले बने भनेन, दुईटा के पार्टी बन्यो, माले बन्यो। माले भएपछि चुनावमा आयो। चुनाव जाँदाखेरि मालेको के भविष्य एउटा उज्जवल थियो, किन एउटा राष्ट्रियताको देशभक्तिको एउटा मुद्दा बोकेर हिँडेको थियो। तर त्यो निर्वाचनको के भने त्यति परिणाम सकारात्मक नै आएन। भर्खर फुटेको पार्टी एकैपल्ट त के भने परिणाम दिन्छ भन्ने कुरा त होइन नि। बिरुवा पनि त आज रोपेको छ भने बिहान रोपेको छ बेलुका फल लाग्छ त, पर्खिन सक्नु पर्यो नि। तर निर्वाचन के तुरन्त निर्वाचन र निर्वाचनले के भनेदेखि राम्रो परिणाम दिएन भनेर भरे गएर के भने वामदेव गौतम के गर्नुभयो, महाकाली पास गरेर राष्ट्रघात गर्ने एजेन्डा बोकेका नेताहरूको अगाडि आत्मसमर्पण गरेर के भन्नु, एमाले बन्नुभयो कि भएन? उहाँ त्यसकारण अस्थिर टाइपको टिक्न नसक्ने मान्छे पहिलो कुरो। दोस्रो कुरो उहाँको के देखिन्छ भने वामदेव गौतमको उहाँ पद, शक्ति अनि आर्थिक लाभ यी कुराबाट के भनेदेखि उहाँ चाहिँ धेरै दिन के भने उहाँ त्यहाँ टिक्न सक्नुहुन्न। त्यसको वरिपरि, त्यसको चक्कर वरिपरि के भने उहाँ सधैँभरि घुमिगरहने उहाँको प्रवृत्ति हो। उहाँ सधैँभरि पद खोज्नुहुन्छ, सधैँभरि आर्थिक लाभको कुराहरू खोज्नुहुन्छ। त्यो भएको हुनाले अब अहिले के भने ओलीजीले के भने वामदेवको त्यही कमजोरीलाई बुझेर के आश्वासन दिएको हुनसक्छ भने म पछि त अब के भने मेरो उत्तराधिकारी को छ र सिनियर नेता, सिनियर नेता त भनेको त तपाईँ नै हो, तपाईँ पर्खिनुहोस्, धैर्य धारण गर्नुहोस्, मेरो उत्तराधिकारी तपाईँ हुन सक्नुपर्छ भन्ने एउटा लोभ दिएको हुन्छ। किन ओलीजीले यस्ता भ्रमपूर्ण लोभ दिन त उहाँ बहुत सिपालु हुनुहुन्छ होइन। अनि अर्को कुरा के भने अब वामदेवलाई नै के लागेको हुनसक्छ भने अब यो के भनेदेखि झलनाथ खनाल माधव कुमार नेपालको समूहमा के भने तर्फ लागेर अब त्यो कहिले हुने हुने हो। अहिले सत्ता त अहिले नै सत्ता के भने ओलीसँग छ, ओलीसँग के भने सत्ता भएको हुनाले अहिले नै के भने प्राप्त गर्न सकिहालिन्छ लाभ भन्ने लोभले के भने वामदेव गौतम तै अहिले के भनेदेखि ओलीको स्थायी समितिमा बसेको हुने सम्भावना छ। तर त्यो के हो भने वामदेव गौतमको जो सपना छ नि, यो सोम शर्माको सातु जस्तो हो क्या। एमालेमा के भने जान्छु, त्यसपछि एमाले गएर यस्तो गर्छु, त्यसपछि भोलि गएर ओलीको के अरे उत्तराधिकारीको रूपमा म नेता बन्छु भन्ने सोच चाहिँ सोम शर्माको कथा जस्तो मलाई लाग्छ।
अब के त केपी शर्मा ओलीले भनिरहेछन् मलाई हटायो भने पनि म दुई तिहाई बहुमतका साथ सिंहदरबार छिर्छु भनेर भनिरहेछन्। म जतिको नेता चाहिँ यो देशमा कोही छैन भनेर आफूलाई प्रमाणित गर्न खोजिरहेछन्। सायद उनका आफन्तहरूको कुरा गर्दा त, उनीसँगै हिँड्ने नेताहरूको कुरा गर्दा त उनी जति राष्ट्रवादी नेता कोही छैनन् यो देशमा। आगामी निर्वाचनले उनलाई अध्यक्ष बनाउला या नबनाउला, अब आगामी दिनमा उनको प्रधानमन्त्री पद चाहिँ कहिलेसम्म रहने सम्भावना देख्नुहुन्छ यहाँले?
अब सुन्नुहोस्, पहिला त तपाईँले एउटा के भनेदेखि निर्वाचनको कुरा गर्नुभयो। प्रधानमन्त्री ओलीलाई एउटा के भ्रम छ भने कि भोलि गएर के भने चुनावमा गएपछि मसँग सम्पूर्ण राज्य शक्ति छ, राज्यको ढिकुटी पनि मसँग छ, यहाँ के भनेदेखि भएका के भने काला व्यापारीहरूदेखि र माफिया पनि मसँग छ, सबैको पैसा मसँग छ, अनि राज्य संयन्त्र पनि मसँग भइसकेपछि त्यो प्रयोग गरेर म के भने बहुमत ल्याउन सक्छु, निर्वाचनमा के भने मैले चाहे अनुसारको परिणाम ल्याउन सक्छु भन्ने किसिमको उहाँको के भ्रम छ।
हो,
तर के भने गणितीय हिसाब गरौँ, हिजो के भने माओवादी केन्द्र सिङ्गो एमाले मिल्दाखेरि लगभग 2/3 ल्याएको हो। किन एकता भएको पछि त्यसले सन्देश पनि त अलग जान्छ नि त। र जति बेला के भनेदेखि नेपाली काङ्ग्रेसको त एकदम डिमोरलाइज अवस्थामा थियो, जनताले एकदम आलोचना गरेको अवस्था थियो भने अब अहिले स्थिति के छ त? ओलीको तपाईँले के भनेदेखि ओलीबाट लाभान्वित भएका उनका गुटका मान्छेदेखि बाहेक र विदेशीद्वारा परिचालित व्यक्तिहरूदेखि बाहेक आम सर्वसाधारण जनता, अन्य पार्टीका नेता कार्यकर्ता सबैले ओलीले देश सिद्ध्यायो भनेका छन्, देशमा अराजकता मचायो भनेका छन्, देशको अर्थतन्त्र ढिकुटी के भनेदेखि रित्यायो भनेका छन् र जनताप्रति के भनेदेखि के उत्तरदायी काम गरेन के भनेका छन् भने जनता उनको जनमत उनको विरुद्धमा छ। अब एउटा भइरहेको के भनेदेखि पार्टी अहिले के हो, तीन टुक्रा भयो होइन, एउटा के भने माओवादी केन्द्र भयो, अर्को के भनेदेखि झलनाथ माधव कुमार नेपालको समूह भयो, अनि अर्को के भने ओली समूह भयो। अब त्यो तिनवटा शक्ति बाँडिएकोमा के भने ओलीले कसरी के भनेदेखि बहुमत हासिल गर्न सक्छन्, यो उनको कुरा के हो भने, किनभने राज्य शक्तिको दुरुपयोगको पनि एउटा सीमा हुन्छ नि, 4% 5% धाँधली गरेर जित्ला, 100% धाँधली गरेर के भने चुनाव जित्न सम्भव हुन्छ नेपाल जस्तो के भने देशमा, जहाँ के हो भने सबैको के भने पार्टीहरूको के भने आँखा लागिरहेको हुन्छ। त्यो भएको हुनाले त्यो चाहिँ के हो भने चुनावमा बढी गेन गर्नुहुन्छ भन्ने कुरा चाहिँ के भने उहाँको के भने एउटा भ्रमपूर्ण मूल्याङ्कन हो। अब अर्को आयो के भने अब आगामी के भने अधिवेशनबाट के नेता को नेता हुन्छ भन्ने कुरा हुन त तपाईँलाई भन्नुहोस्, जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएको थिएन नि, त्यति बेला के भने नेकपाभित्रको विवाद चर्किँदाखेरि ओलीजी के भन्ने गर्नुहुन्थ्यो नि, म त अहिले एकपल्ट प्रधानमन्त्री भएको, यसपछि प्रधानमन्त्री पनि बन्दिनँ, पार्टी अध्यक्ष पनि बन्दिनँ भनेर बाहिर भन्नुहुन्थ्यो नि। तर त्यो त बाहिर देखाउने एउटा के भनेदेखि बनौटी बोक्रे कुरा थियो। हात्तीको के भने देखाउने दाँत र चपाउने दाँत अलग अलग हुन्छ नि, त्यो के भने बाहिर देखाउने कुरा मात्रै त्यो हात्तीको दाँत जस्तो।
हो।
भित्री रूपमा त उहाँको के थियो भने जुनसुकै हालतमा आगामी अधिवेशनबाट पनि पार्टी विभाजनै नहुँदाखेरि पनि आगामी अधिवेशनबाट आफै के भनेदेखि पार्टीको अध्यक्ष बन्ने, प्रधानमन्त्री पद पनि नछोड्ने, फेरि चुनाव भयो भने फेरि जितेर फेरि पनि प्रधानमन्त्री बन्ने, यस्तो के भनेदेखि अति महत्त्वाकांक्षाबाट ओली के नै अभिप्रेत किन हुनुभएको थियो। त्यसकारण अब अहिले उहाँले एकलौटी पार्टी बनाउनको लागि सिङ्गो नेकपालाई विभाजन गर्नुभयो, तीन टुक्रा भयो अहिले। अब अहिले फेरि के भनेदेखि पूर्व एमालेकै समूहको एउटा सशक्त समूहलाई झलनाथ खनाल माधव कुमार समूहकोलाई उनीहरूलाई के भनेदेखि निकालेर आफ्नो गुटको मात्रै के भने पार्टी बनाउनु हो भन्यो भने त यी घटनाक्रमले र यसमा अभिव्यक्ति भएका ओलीजीका मनोविज्ञानलाई, मानसिकतालाई हेर्दाखेरि त आगामी अधिवेशन मात्रै होइन, ओलीजी जहिलेसम्म बाँच्नुहुन्छ तहिलेसम्म उहाँले पार्टीको के भनेदेखि अध्यक्ष छोड्नुहुन्न, पार्टी सत्ता पनि छोड्नुहुन्न। त्यस्तै गरेर चुनावमा उहाँले लाभ प्राप्त गर्न सक्नुभयो, गठबन्धनबाट काहीँ मौका मिल्यो भने प्रधानमन्त्री पनि छोड्नु, किनभने अहिले प्रधानमन्त्री ओलीसँग सप्ताह लिप्सा, राज्य सत्ताको सप्ताह लिप्सा अनि पार्टी के भने कि सत्ताको के भने लिप्सा, त्यो चाहिँ के भने चरम चुलीमा छ भएको हुनाले अब पनि ओलीजीले आगामी 10औं अधिवेशनबाट हुने पार्टी अध्यक्ष भनेको ओलीजी नै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद।